बिचौलियाहरूको पनि अलिकति देखियो आज समाइयो पनि। हामीले निर्देशन हिजो नै दिइसकेका थियौँ, हिजो नै उहाँहरूलाई आपत परेको होइन। त्यसकारणले राज्यलाई नागरिकले पनि सहयोग गर्नुपर्छ। त्यो सहयोग गरिदिनका लागि म उहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कृपया त्यस अनुसार आज केही मानिसहरू समातिएका पनि छन्। कमजोरीहरूमा बिचौलियाहरूको पनि अलिकति देखियो आज समाइयो पनि। हामीले निर्देशन हिजो नै दिइसकेका थियौँ, हिजो नै यस बारेमा मन्त्रालयमा छलफल भएको थियो। त्यसअनुसार आज केही मानिसहरू समातिएका पनि छन्। र अर्को कुरा, जिल्लाबाटै हुन सक्ने चिजहरू अलिकति सेवाग्राहीका हकमा पनि सेवाग्राहीहरूले जिल्लाबाट लिनु पर्यो। आपत पर्यो, इमर्जेन्सी पर्यो भनेर आउनुभएको छ, तर त्यो इमर्जेन्सी भएको होइन, एकैपटक हजारौँ मान्छेलाई इमर्जेन्सी पर्छ भन्ने कुरा चाहिँ अलिकति पत्याउन गाह्रो भएको हुनाले 15-20 दिनमा जिल्लामै आउँछ भने त्यहीँबाट गरिदिनु पर्यो सेवाग्राहीलाई, त्यसको लागि पनि एउटा अनुरोध गर्ने कुरा हामी गरियो। अर्को कुरा अब क्यापासिटी बढाउने कुराहरूमा अलिकति ओभरटाइम पनि काम गर्नुपर्ने अवस्था आएको छ। त्यसलाई ओभरटाइम गर्ने कुरामा पनि अहिले हामीले छलफल गरेका छौँ। त्यो पनि अब चाँडै नै केही दिन, एक दिन दुई दिन जतिमा अलिकति त्यसको वर्कआउट गर्दैछौँ। त्यो पनि अलिकति अतिरिक्त समय लगाएर भए पनि कर्मचारी साथीहरू एक्स्ट्रा बसेर भए पनि काम गर्ने एउटा मेकानिजमको लागि पनि अहिले हामीले कुराकानी गरेका छौँ। र त्यसबाहेक अहिले यो टाइम आउट हुने 15 मिनटमा चाहिँ भरिसक्नुपर्ने भएको कारणले गर्दाखेरि विभिन्न साइबरहरूले गलत नियत राखी त्यो स्लटहरू सबै बुक गरेर राख्ने, अनि त्यसपछि सेवाग्राहीले अनलाइन जान खोज्दाखेरि पाउँदै नपाइने, टाइम आउट हुने, यस्ता किसिमका समस्याहरू समाधान गर्नको निमित्त चाँडै नै अलिकति सिस्टममा काम गरेर यसलाई जतिखेर पनि खुल्ला गर्न सकिने, फर्म फिल गर्नको लागि 15 मिनट 20 मिनट आधी घन्टाको होइन, जसले जतिखेर पनि फर्म फिल गर्न सक्ने लगायतका कुराहरूलाई तदारुकताका साथ अगाडि बढाउने विषयमा हामी छलफल गरेका छौँ। अहिले
निर्देशन
त्यही अनुसार निर्देशन भएको छ। यो धेरै किसिमको समस्याहरूले गर्दाखेरि अब हाम्रा आफ्ना रिसोर्सेसदेखि लिएर धेरै कुराहरू छन् जसलाई ठिक गर्नको निमित्त केही दिनको समय लाग्छ। र यो समयमा म आम सेवाग्राहीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आपत पर्यो, मलाई इमर्जेन्सी पर्यो, मलाई 3 दिनमै चाहियो, मलाई 3 दिनमै चाहियो भनेर तपाईँहरू काठमाडौँ आउनै पर्दैन। 3 दिनमा चाहिने मान्छे हजारौँ मान्छेलाई 3 दिनमा पासपोर्ट चाहिन्छ भन्ने जरुरी छैन। हो, केही मान्छेलाई मेडिकल इमर्जेन्सी हुन्छ होला, कसैको केही हुन्छ होला, त्यस्तो अवस्थामा आइदिनु होला। तर हामीले के देखेका छौँ भने 3 दिनमा चाहियो भनेर भनेको पासपोर्टहरू लाइन लागेर बसेको छ, बनेको पासपोर्ट जसलाई बनिसकेपछि लिन आइपुगेको छैन। भनेको मतलब के भने उहाँहरूलाई आपत परेको होइन। त्यसकारणले राज्यलाई नागरिकले पनि सहयोग गर्नुपर्छ। त्यो सहयोग गरिदिनका लागि म उहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कृपया 15 देखि 20-21 दिनमा जिल्लामै तपाईँको आउँछ। तपाईँ त्यहाँबाट काठमाडौँसम्म आएर यो जाडोमा होटलमा बस्नु पर्ला, खाना खानु पर्ला, खर्च गर्नुपर्छ, यो बिचौलियालाई पैसा खुवाउन केही पनि जरुरत पर्दैन, चाहिँदै चाहिँदैन, नआइदिनुहोस्। एकदमै आपत परेका बाहेक नआइदिनुहोस्। त्यति भयो भने मात्र पनि हलुको हुन्छ र बाँकी केही दिनमा नै हामी यसलाई अझ बढी सहज बनाउँछौँ। केही दिन धैर्य गरिदिनु मैले आम जति पनि सेवाग्राहीहरूलाई मैले अनुरोध गरेको छु र मैले आवश्यक सम्पूर्ण निर्देशन पनि भर्खरै दिएर आएको छु र आफ्नो क्षमता बढाउनको लागि काम गरिरहेको छु। र अन्य कुनै कैफियतभित्र रहेछ भने पनि हामीले प्रहरी प्रशासनलाई चुस्त रूपमा यहाँ हेर्न निर्देशन दिइसकेका छौँ।
कुनै पनि बाहरूसँग हुन्न भन्नुभएको थियो। अब तपाईँले भनेका एकजना बा त हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ, काम गर्न कतिको असहज होला? तपाईँले जसरी मिडियामा पहिला मिडियामा कर्मी अथवा नेतृत्व गरिसकेपछि जुन जुन कुरा भन्नुभएको थियो त्यो कति गर्न सक्नुहुन्छ, तपाईँ कतिको विश्वस्त हुन्छ आफू?
हजुर हो, त्यो गर्न सक्ने र गर्नुपर्ने भएको ती आधारले नै हामी आएका हौँ। हामीले उम्मेदवारका रूपमा तपाईँले भनेका सबैजनासँग हामीले उम्मेदवारको रूपमा त हाम्रा उम्मेदवारहरू थिए, तर हाम्रा उम्मेदवारहरूले को साटो अरूले पनि जित्नुभयो। त्यसकारणले सरकार गठनको यो प्रक्रियामा त ठुलो दलले अथवा सहमति भइसकेपछि जसको दललाई अथवा प्रधानमन्त्रीका रूपमा स्वीकारिन्छ, एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा त जानै पर्ने हुन्छ। र काम गर्ने मान्छेलाई काम गर्नका लागि सानै स्पेस पनि ठुलो हुन्छ भने गृह मन्त्रालय जस्तो स्पेसमा बसेर धेरै काम गर्न सकिन्छ, त्यसमा एकदम म निर्धक्क छु।
त्यसो स्वतन्त्र पार्टी बाहिरै रहेर पनि खबरदारी गर्नु पर्थ्यो, अहिले अलि हतार गरे के भनेर के भन्नु?
त्यो पनि एउटा धारणा हो, त्यस्तो पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी योभन्दा अगाडि पनि खबरदारी गर्ने नै काममा थियौँ। सत्ताभित्र बसेर पनि, संसदमा पनि, क्याबिनेटभित्र पनि एउटा प्रतिपक्षको आवश्यकता पर्दछ। त्यहाँ भएका साथीहरूबाट पनि काहीँ कतै आम जनताको पिरमर्का नबुझ्ने अथवा कुनै गलत चिज हुन्छ कि भन्नका लागि पनि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ र हाम्रो भूमिका त्यहाँभित्र पनि एउटा प्रतिपक्षको भूमिका हुन्छ। यो मैले सबै दलका नेता, शीर्षस्थ नेताहरूसँग कन्फर्म गरेर मात्रै हाम्रो दल सहभागी भएको। त्यस कारणले सरकारको होमा हो, हामीले गरेको कुरामा होमा हो, क्याबिनेट मिनिस्टरहरूले जे भने जे निर्णय गरे त्यसमा हो, होमा हो भन्नका लागि हामी सहभागी भएका होइनौँ। आम जनताको मुद्दामा हामीले बाचापत्र मार्फत लेखेर बाचा गरेका छौँ। ती बाचाहरू पुरा गर्ने सामूहिक प्रतिबद्धता पत्र हामी केही दिनमा नै सार्वजनिक पनि गर्छौँ। त्यो प्रतिबद्धताका लागि एउटा साझा नीति कार्यक्रम बनाएर अगाडि बढ्ने एउटा सम्झौता गरेर हामी यो सरकारमा आएका हौँ। पदका लागि, मन्त्री बन्नलाई अथवा बाँडफाँड गर्नका लागि होइन, हाम्रा एजेन्डाहरू आएका छन् जुन केही दिनमा नै सार्वजनिक हुन्छ। सम्पूर्ण दलहरू बसेर हामी सार्वजनिक गर्छौँ।
एउटा प्रश्न मेरो एउटा प्रश्न म चाहिँ
यो सरकारको चुनौतीहरूको
हजुर,
गृह प्रशासन भनेको एउटा आन्तरिक सुरक्षाको एउटा पिल्लर हो, बाह्य सुरक्षाको आन्तरिक व्यवस्थापन गर्ने जिम्मेवारी पनि हो।
हो हो,
गृहमन्त्री भइसकेपछि विगत करिब करिब 2-3 दशक यता त्यति राम्रो अनुभव चाहिँ गृह प्रशासनबाट भएका काम कारवाहीमा देखिँदैन।
हजुर,
राजनीतिक हस्तक्षेप होस् वा प्रशासनिक हस्तक्षेप होस्, प्रशासनिक अस्थिरता होस्, त्यसमा गृह प्रशासन र गृहमन्त्रीको भूमिका सधैँ विवाद, अपवाद भए विवादास्पद। तपाईँ आफै हाम्रो सञ्चारकर्मीमा विगत पनि हुनुहुन्थ्यो।
हजुर, हो
त्यो अपवादलाई छाड्ने हो भने त्यो त्यति तितो यथार्थ छ।
हो
तपाईँबाट त्यो प्रतिबद्धता आउँछ अथवा नेतृत्व त यही पुरानो नेतृत्व हो, तपाईँहरूले भने जस्तो सामाजिक कुरा मात्रै छैन, सुरक्षाको व्यवस्था पनि सँगै छ।
हो हो,
तपाईँ त फलामे चिउराभित्र म गर्न सक्छु भनेर एउटा अठोटका साथ आउनु भएको छ हो।
हजुर।
अब यसको केमिस्ट्री मिलाएर अब गृह प्रशासनको एउटा लोकप्रियता त्यसभित्र टेकेर अब फड्को मारौँ, त्यो दुई तिनवटा यो पक्षलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ र काम कसरी गर्न सक्नुहुन्छ भन्ने एउटा अठोट।
हेर्नुहोस्, जब एउटा कुरा के छ भने काम कसरी गर्नुपर्छ भन्ने कुरा लिखित रूपमा दस्तावेजहरू छन्, सिस्टमले काम गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर जब सिस्टमभन्दा बाहिर गइन्छ, जब आफन्तहरूलाई राख्नुपर्ने अवस्था आउँछ, जब आफ्ना मान्छेहरूलाई हेर्ने कुरा आउँछ, जब कुनै मुद्दाहरूमा, विषयहरूमा त्यहाँ चाहिँ आग्रह पूर्वाग्रहहरू हुन्छन्, त्यतिखेर मात्र तपाईँले भनेका जस्ता कुराहरू आउने हुन्। जब हामी एउटा प्रणालीलाई मान्दछौँ, व्यक्तिलाई नहेरिकन प्रणालीलाई मानेर अगाडि गयौँ भने काहीँ पनि समस्या छैन। त्यसकारणले अब जे जस्तो विगतमा भएको थियो त्यो विगतमा भएका कुराहरूबाट हामी सिक्न मात्र सक्छौँ, राम्रा कुराहरूबाट, गलत चिजलाई नदोहोऱ्याउनको लागि सक्छौँ। कुनै पनि किसिमको दबाब र प्रभाव छैन। सामान्य प्रधानमन्त्रीज्यूसँग हामीले विशेष गरेर मैले यही प्रतिबद्धता लिएको छु कि तपाईँ निर्धक्कसँग काम गर्नुहोस्, तपाईँलाई काम गर्दा कुनै बाधा अडचन हुँदैन, म पनि यसपटक ऐतिहासिक रूपमा काम गर्छु भनेर उहाँले मलाई एकपटक होइन बारम्बार वचनबद्धता प्रकट गर्नुभएको छ। त्यो वचनबद्धता लिएको हुनाले फुल स्पिरिट लिएर पूर्ण श्वेत रूपमा एउटा स्वतन्त्र रूपमा काम गर्न सक्ने अधिकार प्राप्त गरिवरी यो जिम्मेवारी हामीले लिएको हुनाले तपाईँले भन्नुभएका जस्ता कैफियतको गुन्जायस नै छैन, इम्पोसिबल, त्यो हामी हुन दिँदैनौँ।
एउटा क्रस क्वेसन यसै, एउटा क्रस क्वेसन, म एउटा क्रस क्वेसन यसैमा गरेँ।
हजुर,
गृह सचिव यहीँ हुनुहुन्छ, प्रशासनिक नेतृत्व उहाँको अनुभव, दुईजना सुरक्षा निकायका प्रमुख यहीँ हुनुहुन्छ, उहाँहरूको अगाडि अहिलेको व्यथिति, कानुन संशोधन गरेर हुने बदनियतहरू, करियरको मुखमा हुने अथवा करियरको अन्तिम अन्तरार्धमा हुने जुन संशोधनका व्यथितिहरू अथवा करियरलाई ग्रुमिङ गर्नलाई सुरक्षा प्रशासनहरूको सामान्य तपाईँहरूले गर्ने प्रतिबद्धता, कानुनका लुपलहरूलाई म टेक्न दिन्न हो, बदमासी गर्न दिन्न भन्ने प्रतिबद्धता उहाँहरूको अगाडि भन्ने तपाईँहरूका दुई तिनवटा पोइन्ट के छन्?
हो, हजुर, हो। उहाँहरूको अगाडि भन्ने के हो भने उहाँहरूले अब कुन ढङ्गले कार्य सम्पादन गरिरहनु भएको छ, कुन तरिकाले गरिरहनु भएको छ, त्यसमा अब म भर्खरै आएको हुनाले त्यसबारे म अलिकति अनभिज्ञ छु। तर मलाई विश्वास छ नीति नियमको अधीनभित्र रहेर, परिधिभित्र रहेर, प्रचलित कानुनको अरू परिधिभित्र रहेर, अधीनमा रहेर उहाँहरूले कार्य सम्पादन गर्नुभएको छ भन्ने मेरो विश्वास हो। यदि त्यस्तो भएको रहेनछ भने त्यसलाई सच्याउनुपर्छ, त्यसलाई सुधार्नुपर्छ। त्यसमा हामी निर्ममभन्दा निर्मम हुन्छौँ। नागरिकलाई दुःख दिने अन्नेसरी भोलि आउनुहोस् र पर्सि आउनुहोस् भन्ने कुनै पनि चिज हुन सक्ने चिज हुन्छ, हुन नसक्ने चिज हुँदैन। यो चिज चाहिन्छ भने चाहिन्छ। सम्भवतः हामी टाइम कार्ड लगाएर नै त्यसमा काम गर्ने भएको हुनाले अब डेलिभरीको कुरामा यो हुन्छ र त्यो हुन्छ कुनै आग्रह पूर्वाग्रहको अपेक्षा नै गरिँदैन। र जति पनि सचिवज्यूहरू, सहसचिव, उपसचिवज्यूहरू र उच्चपदस्थ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूमाझ म मन्त्रीका रूपमा नयाँ मान्छे होला, तर यो समाजमा जुन पात्र र प्रवृत्तिका विरुद्धमा काम गर्दै आएको हुँ, उहाँहरूका लागि म नयाँ मान्छे होइन। उहाँहरूलाई मेरो कार्यशैली थाहा छ र त्यो कार्यशैली अब अधिकार सम्पन्न भएको हुनाले त्यसमा अझ बढी कठोर भएर हामी सबै काम गर्छौँ। हामी मान्छे फेर्ने, अर्को तान्ने, यो ल्याउने होइन, भएका साथीहरूलाई वेल ट्रेन्ड गरेर हामी एउटा यस्तो चुस्त एउटा व्यवस्थामा यहाँभित्र रहेको व्यवस्थालाई चुस्त बनाउन काम गर्छौँ। यो ठाउँ यो नेपाली जनताले ठुलो आशा गरेर भरोसा गरेर दिएको ठाउँ हो। यो एउटा मान्छे एउटा मन्त्री आएर बस्नका लागि बनेको कुर्सी होइन, यो नेपाली जनताको आशा र भरोसाको कुर्सी हो। यहाँभित्र जिम्मेवारी छ, नेपाली जनताले आशा गरेका छन् शान्ति सुव्यवस्था न्यायमा चाहिँ नि बराबर पहुँचका लागि विभिन्न किसिमले आम सर्वसाधारण मान्छेले अपेक्षा गरेका छन् र गृह प्रशासन आम नागरिकको दैनिकीसँग जोडिएको छ। त्यस अर्थमा यो जिम्मेवारीको बोध हामीले गरेका छौँ र जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू यसमा पुक्कै जिम्मेवार हुनुहुन्छ र उहाँहरू सबै कार्यशैलीका हिसाबले उहाँ परिचित हुनुहुन्छ। हामी कुनै न कुनै ढङ्गमा सञ्चारकर्ममा रहँदाखेरि पनि उहाँहरूसँग म सुशासनका मामलामा खरो रूपमा प्रस्तुत भएका चिर परिचित साथीहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरू तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ। कुनै पनि कम्प्रोमाइज हुँदैन। एउटा उच्च मनोबलका साथ जो इमान्दार कर्तव्यनिष्ठ साथीहरू हुनुहुन्छ उहाँहरूले उच्च मनोबलका साथ काम गर्ने हो। हामी मिलेर काम गर्ने हो। हामी जनताका सेवक हौँ, जनताले सेवा गर्न पठाएका हौँ, हामी मालिक होइनौँ। यो पद यसको दुरुपयोग न म आफू गर्छु न म कसैलाई गर्न दिन्छु, कुनै पनि हालतमा हुन दिन्न। आम नागरिकले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता म अहिले आज भर्खर यहाँ बसेको छु। यो प्रतिबद्धता मेरो हिजो पनि थियो, आज पनि छ र त्यसमा टिमका साथीहरूले पूर्ण रूपमा मलाई सघाउनुहुन्छ, मलाई एकदमै विश्वास छ।
गृहमन्त्रीको रूपमा पहिलो निर्णय के हुन्छ यहाँको? पहिलो
मैले निर्णय गरेँ, मैले निर्मलाको न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेको छु।
मन्त्रीज्यू, एउटा बहुचर्चित
त्यसलाई पहल गर्ने।
निर्मला पन्तको विषयमा बताइदिनु न।
एकैछिन
निर्मला पन्तको निर्णय तपाईँले गर्नुभएको छ, निर्मला पन्तको निर्णय तपाईँले पहिलो पटक गर्नुभएको छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
तल तल गरौँ न अब।
मैले अघि जानकारी गराइसकेँ, साथीहरू ढिला हुन्छ।
एउटा लास्टमा तपाईँको बहुचर्चित नागरिकताको विषयको भ्रम र यथार्थ के हो यो जानकारी
यो अब सम्मानित अदालतमा गएको विषय हुनाले मैले यसमा भनिरहनु परेन। त्यो अदालती प्रक्रियाहरूमा मैले सघाउने हो, अनुसन्धानका विषयमा रहेको विषयमा मैले सघाउने हो। त्यसमा जसरी म अन्य विषयमा निर्मम हुन्छु, मेरा विषयमा पनि निर्मम हुनुपर्दछ। म त्यसमा कुनै आग्रह पूर्वाग्रह कुनै चिजको मलाई विशेष रूपमा चाहिँ हेरियोस् भन्ने होइन। आम नागरिकलाई जसरी हेरिन्छ मलाई पनि त्यसरी नै हेरिने हो। हस्, धन्यवाद।
Thank you, thank you. अब तल।